सबैभन्दा पहिले म यस सम्मानित सदन मार्फत स्पष्ट गर्न चाहन्छु, युवा मन्त्रालय खारेज भएको छैन। नेपाल सरकारले युवाको मामिलालाई उच्च प्राथमिकता दिँदै नेपाल सरकार कार्यविभाजन नियमावली 2083 मार्फत युवाको विषयमा समन्वय र नेतृत्व गर्ने गरी युवा श्रम तथा रोजगार मन्त्रालयको व्यवस्था गरेको छ। युवालाई देशभित्र नै रोजगारीका अवसर प्राप्त हुने गरी सिप विकास, रोजगारीका कार्यक्रम, नेतृत्व विकास, उद्यमशीलता प्रवर्धन जस्ता कार्यक्रम सञ्चालनमा रहेका छन्। युवा सवाल केवल एउटा मन्त्रालयको कार्यक्षेत्रभित्र मात्र सीमित हुने विषय होइन। युवा शिक्षा, युवा सवाल केवल एउटा स्वास्थ्य, रोजगारी, सिप, सूचना प्रविधि, उद्यमशीलता, जलवायु परिवर्तन, खेलकुद, नवप्रवर्तन र सामाजिक नेतृत्वसँग जोडिएका बहुआयामिक विषय हो। त्यसैले विभिन्न मन्त्रालय र निकायले आआफ्नो कार्यक्षेत्र अनुसार युवा लक्षित कार्यक्रम सञ्चालन गरिरहेका छन्। ती प्रयासलाई जोड्ने, समन्वय गर्ने र राष्ट्रिय प्राथमिकतासँग मिलाउने नेतृत्वदायी जिम्मेवारी यस मन्त्रालयलाई दिइएको छ। राष्ट्रिय युवा परिषदको विषयमा पनि सरकार गम्भीर छ। युवाको हितको संरक्षण र सम्वर्धन गर्दै सक्षम, सृजनशील, नैतिक एवं सभ्य नागरिक तयार गर्ने उद्देश्यले राष्ट्रिय युवा परिषद क्रियाशील रहेको छ। परिषदले युवा नेतृत्व विकास, युवाका सवालले नेपाल सरकारका नीतिमा मूल प्रवाहीकरण, सिप विकास तथा युवा क्षेत्रमा विशिष्टीकृत संस्थाको रूपमा विकास गर्ने गरी आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर हामी यथास्थितिमा सन्तुष्ट छैनौँ। युवाको अपेक्षा बदलिएको छ, समय बदलिएको छ, श्रम बजार बदलिएको छ, प्रविधि बदलिएको छ। त्यसैले संस्थाहरू पनि बदलिनुपर्छ। परिषदलाई थप प्रभावकारी तथा युवाको सम्बन्धित विषयमा नेतृत्वदायी निकायको रूपमा विकास गर्ने गरी राष्ट्रिय युवा परिषद् ऐन 2072 को समसामयिक पुनरावलोकन गरी नयाँ ऐन ल्याउन राष्ट्रिय युवा ऐन मस्यौदा नेपाल कानुन आयोगबाट तयार भई मन्त्रालयमा प्राप्त भएको छ।